प्रजातन्त्र दिवसको अवसर पार्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानसँगै राजसंस्था समर्थक यतिबेला उत्साहित छन्। एकातिर राजाको आह्वानले राजावादीलाई हौस आएको छ भने विगतमा राजतन्त्रको वकालतमा हच्कनेहरू पनि बिस्तारै खुल्न थालेका छन्। तर गणतन्त्रवादीहरू भने राजाको पछिल्लो अभिव्यक्तिप्रति रुष्टता व्यक्त गरिरहेका छन्। आजको अङ्कमा हामी प्रजातन्त्रका लागि राजसंस्थाको भूमिका र अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति पछिको तरङ्गमा केन्द्रित हुनेछौँ। उत्साहित राजसंस्थावादी। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आग्रह गरे।
देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
पूर्व राजाको अभिव्यक्तिले सबैभन्दा बढी उत्साह राप्रपामा देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले वर्तमान राजनैतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेको कारण राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूको एजेन्डामा थप बल पुर्याएको राप्रपाको ठम्याइ छ। राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको बताउने राप्रपा पूर्व राजाको भिडियो सन्देशले थप उत्साहित भएको छ। राप्रपाले राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित 7वटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको राजसंस्था पुनर्स्थापनाका लागि सभा मार्फत सबै राजनैतिक दलहरूलाई आह्वान गर्ने समेत उसले बताएको छ। पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयको लागि बाटो खुला भएको उसको दाबी छ।
यही बीचमा राजाको सन्देश जुन आएको छ, अब नेपाली जनताले एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। म जनतालाई मात्र होइन, म राजनैतिक दलहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु। ए काङ्ग्रेसजीहरू, ए एमाले, माओवादीजीहरू, तपाईँहरूले हिजो गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, देशमा सङ्घीयता ल्याउँदाखेरि राम्रै विचारले ल्याउनु भयो होला। तपाईँहरू सबै दलाल भनेर म भन्दिनँ, तपाईँहरू सबै फटा भनेर म भन्दिनँ, तपाईँहरूले देशमा राम्रै हुन्छ भनेर ल्याउनु भयो होला। तर यो झन्डै 2 दशकको हाम्रो अभ्यासले के प्रमाणित गर्यो? यो सब जगजाहेर छ कि अब गणतन्त्रले, अब धर्मनिरपेक्षताले, सङ्घीयताले अथवा यो बाटोले, यो व्यवस्थाले देश चल्दैन भन्ने कुरा त तपाईँहरूलाई पनि लागिसक्यो। त्यसकारण आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व बेहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईँहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु, आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ।
अध्यक्ष लिङ्गदेनले पूर्व राजाको आह्वानलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि अब वार्ता र आन्दोलनको माध्यमबाट अघि बढ्ने बताएका छन्। राजा समर्थक त विगत लामो समयदेखि सडकमै छन्। उनीहरूको आन्दोलनले अहिलेसम्म सार्थक परिणाम निकाल्न सकिरहेको छैन। संसदीय निर्वाचनमा पनि उनीहरूको प्रदर्शन त्यति गतिलो देखिँदैन। यस्तो अवस्थामा के पूर्व राजा आफै सडकमा आउलान् त? अधिवक्ता स्वागत नेपालको दाबी छ, यसपटक राजा आफै सडक उत्रन्छन्।
राजा समर्थक वा राजावादीहरू जसरी चाहिँ उहाँहरू सडक सङ्घर्षको तयारी पनि अहिले देखिराखेको छ, या आफै चाहिँ के आकलन गरिराख्नु भएको छ, होइन अब राजा चाहिँ सडकमै आउने त्यो परिस्थिति पनि निर्माण, त्यो सङ्केत त्यही हो भनेर बताइराख्नु भएको छ। कहिलेसम्म यो देखिन्छ? यहाँको यो आकलन भयो, तर देखिने कुरा कि
उहाँले यो परिवर्तन 3 महिनाभन्दा पछाडि जाँदैन,
तर उहाँ सडकमै आउनु भएन भने त फेरि तपाईँ गलत हुनुहुन्छ नि यो कुरा त।
कोर्स लिन्छ होइन नि। अघि भने मार्क्स मरेपछि मार्क्सवादी आन्दोलन रोकियो, लेनिन मरेपछि लेनिनवादी सोच रोकियो।
त्यसमा नै यही विश्लेषणमा मात्रै भने।
कुनै मान्छेको एउटा जीवनबाट उसको लक्ष्य पुरा भएन भने यो प्रमाणित हुँदैन कि उसको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि कत्रो महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी काफी छैन, हजारौँ जुनीहरू जन्मिन्छ। त्यसैले यो कोही भ्रममा नपरौँ। बेलायतमा कति वर्षपछि राज संस्था फर्कियो? कति वर्षपछि?
तर म होइन यहाँलाई राज संस्थाको विषयमा, उहाँहरूको सिद्धान्तको विषयमा जेमा उहाँहरू प्रतिबद्ध भएर लागिराख्नु भएको छ त्यसमा प्रश्न होइन।
सयौँ होइन, 200 वर्षको हाराहारीमा। हो
तर तपाईँले जुन अबको केही समयपछि नै राजा आफै सडकमा आउने भनेर जुन आकलन गरिराख्नु भएको छ र झन्डै झन्डै 3 महिनाको चाहिँ अब केही भनेर बताइराख्नु भएको छ, यो यति बिचमा चाहिँ ती तपाईँले बताएको कुरा चाहिँ त्यो जनताले देख्ने हिसाबमा कि त्यो भएन भने त तपाईँले त त्यति बेला त यो कारणले आउनु भएन है सडकमा भन्नुपर्ने होला नि त।
हो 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 हो, हेर्नु, ओके।
फेरि
स्वागत नेपालले देख्ने आँखा र जनताले अरू डाक्टर विज्ञ प्राज्ञले देख्ने आँखा फरक हुन्छ। स्वागत नेपालको दूरदृष्टि हुन्छ।
तपाईँले अहिले देखिराख्नु जुन कुरा छ त्यो 3 महिनापछि भएन भने हो त्यति बेला भने कि
हो हो भन्दैछु, स्वागत नेपालको दूरदृष्टि हुन्छ जो अहिलेसम्म भनेको कुनै प्रमाणित नभएको छैन। एमसिसी प्रमाणित भएन, कुन कुरा प्रमाणित भएन? मैले भनेको सबै प्रमाणित छ। यो एकदमै प्रष्टतः अघि मैले भने 3 महिनाभित्रमा परिवर्तनको एउटा कोर्समा पुग्छ। अर्को कुरा, सडकमा राजा आउने नै हो। यसमा अर्को एउटा सम्बोधन गरिएको छ नि, जुम्लामा उहाँले गरेको सम्बोधनलाई अनदेखा गरेपछि यो सम्बोधन आयो, अब ज्यान त्याग्न तयार छु भन्ने आयो। सबै भनेको सेनादेखि लिएर सबैलाई सहयोगको अपिल भयो। यो नभइसकेपछि अब सडकमा आउने बित्तिकै त्यो कसैले रोक्नै सक्दैन, त्यो तेस्रो चरण हुनेछ, त्यो पूर्व नै समाधान भयो भने त भइहाल्यो नि।
शासन व्यवस्था देश र जनता अघि बढाउने साधन हो, आफैमा साध्य होइन। जनताका अधिकार संरक्षण गर्न नसक्ने, जनतालाई अलमलमै राख्ने र बढ्दो आक्रोश र निराशालाई चिर्न पनि नसक्ने हो भने वर्तमान व्यवस्था थप सङ्कट उन्मुख हुने निश्चित छ। हुन त राणाको जहानिया शासनबाट प्रजातन्त्रतर्फ ल्याउन राज संस्थाको महत्त्वपूर्ण योगदान छ। सम्पूर्ण शक्ति आफ्नो हातमा लिए पनि गद्दीबाट राजालाई राणाले च्युत गरिसकेका थिएनन्। सत्ताको बागडोर आफ्नो हातमा लिने राजाको अनेक प्रयासका बावजुद पनि राजालाई सफलता त्यतिबेला मिल्न सकिरहेको थिएन। त्यसैबीच राजा त्रिभुवनले दरबार छाड्ने निर्णय गरे, सहयोगका लागि भारतलाई सूचित गरे। भारतले सहयोगको आश्वासन दियो अनि सुरु भएको थियो राणा शासनको पतन र नेपालमा प्रजातन्त्रतर्फको यात्रा। भारतको शरण। 2007 साल कार्तिक 21 गते राजा त्रिभुवनले वनभोजसँगै शिकारका लागि नागार्जुन जान अनुमतिका लागि प्रधानमन्त्री मोहन शमशेरलाई खबर गरे। राजाबाट वनभोज र शिकारको इच्छा राखिनु तत्कालीन प्रधानमन्त्री मोहन शमशेरलाई सामान्य नै लाग्यो। उनले राजालाई अनुमति दिए। वनभोजको लागि बाकस र 4 गाडी तयार गरियो। राजा बिहानै 7 बजेतिर दरबारबाट निस्किए। गाडी दरबारबाट निस्कियो, तर उक्त गाडी नागार्जुन भने पुगेन। लैनचौरबाट गाडी नागार्जुनतर्फ नलागी लाजिमपाटतिर लाग्यो। त्यस समय नेपालको लागि भारतीय राजदूतावास शीतल निवासमा थियो, जुन अहिले राष्ट्रपति निवास छ। राजा त्रिभुवन परिवारसँगै गरगहनाले भरिएको बाकस लिएर भारतीय राजदूतावास छिरे। राजा त्रिभुवन भारतीय दूतावासमा प्रवेश गरेको जानकारी भारतीय राजदूतले आफ्ना प्रधानमन्त्री जवाहरलाल नेहरूलाई दिए। यता प्रधानमन्त्री मोहन शमशेरलाई पनि राजालाई भारतले अन्तर्राष्ट्रिय कानुन बमोजिम शरण दिएको जानकारी गराइयो। वनभोजका लागि भनेर हिँडेका राजा शरणको लागि भारतीय दूतावास छिरेको खबरले मोहन शमशेरलाई अब के गरौँ कसो गरौँ भन्ने बनायो। उनलाई सकसमा पार्यो। उनी अप्ठ्यारोमा परे। राजासँग भेटका लागि आफ्ना दूतलाई उनले भारतीय दूतावास पठाए। राजाले स्वास्थ्यको कारण देखेर मोहन शमशेरका दूतसँग भेट गर्न अस्वीकार गरे। आफ्नै श्रीपेजको माया मारेर राजा त्रिभुवनले प्रजातन्त्र स्थापनाका लागि निकै जोखिमयुक्त कदम उठाएका थिए। राजा त्रिभुवन भारतको शरणमा पुग्नका लागि धेरै कारणले बाध्य बनाएको थियो। देशभित्रैबाट राणा शासन अन्त्य गर्ने प्रयास त्यसबेला नभएको होइन। राजाको परोक्ष सहयोगमा नेपाल प्रजा परिषदले राणा शासनको विरोधमा गतिविधि गरिरहेको थियो। धर्मभक्त माथेमा, दशरथ चन्द, टङ्कप्रसाद आचार्य लगायतको सक्रियतामा नेपाल प्रजा परिषदको स्थापना 1994 सालमा भयो। प्रजा परिषदले राणा शासकलाई ठाडै ललकार्दै गतिविधि गरिरहेको थियो। प्रजा परिषदका गतिविधिले राणालाई निकै क्रुद्ध बनायो। प्रजा परिषदका नेता कार्यकर्ता विरुद्ध व्यापक धरपकड भयो। केही पक्राउ पनि परेका थिए त्यसबेला। पक्राउ पर्ने मध्ये एक थिए शुक्रराज शास्त्री। राजा त्रिभुवन उपस्थित भएकै एक सभाले बन्दीहरूलाई राजद्रोहको अभियोगमा मृत्युदण्ड दिनुपर्ने बतायो। इच्छा नभए पनि राजाले उनीहरूलाई बचाउन सकेनन्। राजद्रोहको अभियोगमा शुक्रराज शास्त्रीलाई 1997 माघ 9 गते फाँसी दिइयो। धर्मभक्त माथेमालाई माघ 12 गते सिफलमा झुन्ड्याइयो। दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई माघ 14 गते गोली ठोकियो। यी चार शहीदको मृत्युले राणा शासनको विरोधको आवाज मलिन भएन, उल्टो बढ्न थाल्यो। त्यस समय राणा विरुद्धको अर्को आवाज जयतु संस्कृतम आन्दोलनको रूपमा अभिव्यक्त भएको थियो। 2004 सालमा तीन धारा पाठशालाका विद्यार्थीले पाठ्यक्रममा सुधार हुनुपर्ने, अङ्ग्रेजी र संस्कृति पढेका बीच समानता हुनुपर्ने लगायत माग राखी आन्दोलन गरे। जुलुस प्रदर्शन भयो। उनीहरूका केही माग सम्बोधन गर्न राणा शासक सहमत पनि भए, तर पूर्ण रूपमा उनीहरूका माग सम्बोधन भएन। राणा विरोधी आवाज थप शक्तिशाली बन्दै गयो। राणा शासनलाई देशभित्र राजा र जनताले चुनौती दिइरहेका थिए। भूराजनीति पनि त्यसबेला राणाहरूको पक्षमा थिएन। भारतमा महात्मा गान्धीको नेतृत्वमा स्वतन्त्रता आन्दोलनले अङ्ग्रेजलाई हायल कायल पारिरहेको थियो। त्यही आन्दोलनको परिणामस्वरूप बेलायत 2004 सालमा भारत छोड्न बाध्य भयो। अङ्ग्रेज र नेपालका राणा शासकबीच त्यसबेला राम्रो सम्बन्ध थियो। अब भारतबाट अङ्ग्रेज बिदा भएपछि राणा शासनमा पनि सङ्कटको बादल मडारिन थाल्यो। त्यसले राणा शासकलाई मनोवैज्ञानिक रूपमा कमजोर बनाइसकेको थियो र राणा विरोधी खेमामा त्यसले उत्साह थपिरहेको थियो। भारतमै रहेका नेपालीहरू पनि राणा शासन विरुद्ध सङ्गठित हुन थाले। 2006 सालमा नेपाली कङ्ग्रेसको स्थापना राणा शासन विरुद्ध सङ्गठित हुने नेपालीहरूको प्रयासकै अभिव्यक्तिको एक निरन्तरता थियो। नेपाली कङ्ग्रेसको स्थापना नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेसको मिलनबाट भयो। नेपाली राष्ट्रिय कङ्ग्रेसमा बीपी कोइराला, टङ्कप्रसाद आचार्य, गिरिजाप्रसाद कोइराला लगायत सक्रिय थिए। नेपाल प्रजातन्त्र कङ्ग्रेसमा सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर राणा, महेन्द्र विक्रम शाह लगायत सक्रिय थिए। 2003 सालमा स्थापना भएको नेपाली राष्ट्रिय कङ्ग्रेस र 2005 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कङ्ग्रेसको एकीकरणले राणा शासन विरुद्धको आवाज थप बुलन्द बन्न थाल्यो। राणाहरू देशभित्र राजा र जनताबाटै घेरिएका थिए भने नेपाली कङ्ग्रेसको गठन र स्वतन्त्रता प्राप्ति पछि भारतको प्रधानमन्त्री बनेका जवाहरलाल नेहरूको भूमिका पनि राणाहरूका लागि अनुकूल बनेन। यिनै अवस्थाको मध्यनजर गर्दै राजा त्रिभुवन प्रजातन्त्रका लागि आफ्नो गद्दीलाई नै दाउमा राखेर भारतीय दूतावासको शरणमा पुगेका थिए। यता राणा शासक भने अङ्ग्रेजको सुझावका लागि बेलायती राजदूतलाई भेट्न पुगे। बेलायतले त्यसबेला गद्दी खाली नराख्न सुझाव दियो। राणाहरूको कदमलाई समर्थन गर्ने आश्वासन राणा शासकहरूले पाए। अब राणा शासकहरू राजा त्रिभुवनको विकल्पबारे सोच्न थाले। वीरगञ्ज आक्रमण। राजा त्रिभुवन भारत प्रस्थान गरेसँगै अब नेपाली कङ्ग्रेसले पनि आफ्नो आक्रामकता बढाउन थाल्यो। उसले वीरगञ्ज आफ्नो कब्जामा लियो। भारतको सहयोगमा नेपाली कङ्ग्रेसले राणा विरोधी आफ्नो अभियानलाई तीव्रता दिइरहेको थियो। राजा भारतकै सहयोगमा दिल्लीमै थिए। नेपालमा राणाहरू दबावमा थिए, राणाहरू सङ्कटमा थिए, तर पराजित भइसकेका थिएनन्। उनीहरू पनि अब समाधानका लागि भारतको भर पर्नुपर्ने अवस्था आयो। भारतले राजा, राणा र कङ्ग्रेस सबैसँग समानान्तर रूपमा संवादलाई अगाडि बढाइरहेको थियो। नेपालको राजनैतिक सङ्कट समाधानका लागि दिल्लीले तीन पक्षबीच सम्झौता गराउन लाग्यो। दिल्लीको प्रस्ताव त्रिभुवनलाई राजाकै रूपमा निरन्तरता दिने, प्रधानमन्त्री राणा नै भए पनि जनप्रतिनिधिको सरकार बनाउने र राजनैतिक दल खोल्न पाउने व्यवस्था गर्ने भन्ने थियो। राणा र कङ्ग्रेसलाई यो प्रस्ताव मान्नुको विकल्प थिएन। राणा प्रधानमन्त्री मोहन शमशेरले आनाकानी गर्दै दिल्लीका यी प्रस्ताव स्वीकार गरे। नेपाली कङ्ग्रेसले सुरुमा त यसको विरोध गरेको थियो। त्यसबेला कङ्ग्रेस आफ्नो एकमना सरकार निर्माण गर्ने अवसरको खोजीमा थियो, तर दिल्लीकै सहयोगमा नेपालमा सशस्त्र विद्रोह गरिरहेको कङ्ग्रेससँग दिल्लीको प्रस्ताव अस्वीकार गर्न सक्ने सामर्थ्य थिएन। उसले पनि दिल्लीका प्रस्ताव स्वीकार गर्दै सशस्त्र आन्दोलन अन्त्य भएको घोषणा गर्यो। दिल्लीमा राजा, राणा र कङ्ग्रेसबीच सम्झौता भए पनि राजा नेपालमा फर्कन भने बाँकी नै थियो। दिल्लीमा सम्झौता भए पनि नेपाल छिर्न साथ राणाहरूले नियन्त्रणमा लिएर फेरि बन्दी त बनाउने होइनन् भन्ने डरमा थिए राजा। 104 वर्ष अघि जङ्गबहादुर राणाको कारण गुमेको शक्ति अब राजाको हातमा आएको निश्चित गर्न चाहिरहेका थिए राजा त्रिभुवन। राणा शासनको बेला सेना प्रधानमन्त्रीको नियन्त्रणमा थियो। उनले त्यसलाई परिवर्तन गरी राजाको मातहत ल्याए। आफ्नो सुरक्षा सुनिश्चित भएपछि उनी 2007 साल फागुन 4 गते काठमाडौँ फर्किए। नेपाली जनताले राजा त्रिभुवनको त्यसबेला भव्य स्वागत गरे। 2007 फागुन 7 गते राजाले नेपालबाट राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको घोषणा गरे। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।